तपाईँको पिसाबको रिपोर्टमा तपाईँले लागु औषध सेवन गरेको स्पष्ट रूपमा खुलिसकेको छ। अब झुट नबोल्नुहोस्। के हो सत्य भन्नुहोस् यहाँ।
झन् यो घटना हाम्रो भाइसम्म त कुनै पनि हालतमा पुग्दै पुग्दैन।
पुग्छ कि पुग्दैन अब थाहा पाउँछौ तिमीहरूले।
विध्वंस दाजुले भने आफ्नो बुढी र आफ्नो दिदीको सबै कुराहरू सुनेपछि भने पक्कै पनि अब उनीहरूले आफ्नो बुढी र आफ्नो दिदीलाई भने कडा कारबाही दिनेछन् र आफ्नो सालालाई पनि खोजेर सागरलाई त्यो जेलबाट निकालेर पक्कै पनि साला, दिदी र आफ्नो बुढीलाई जेलमा हाली कडा कारबाही दिनेछन् भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिनुहोला। पक्कै पनि विध्वंस दाजुले भने आफ्नो बुढी र दिदीले यो कुरा कसैलाई थाहा हुँदैन। अब भने सागर जुनीभरको लागि फस्छ र मेरो ज्वाइँ अर्थात् तिम्रो बुढाको सबै सम्पत्ति पनि हाम्रो हातमा लिनुपर्छ र अब सालाले गरेको त्यो सबै गल्तीहरू मेरो बुढा र पुलिससम्म पुग्दै पुग्दैन भनेपछि भने विध्वंसको इन्ट्री भएको थियो। पक्कै पनि विध्वंसले आफ्नो बुढी, आफ्नो साला र आफ्नो दिदीको सबै कुराहरू सुनिसकेपछि भने पक्कै पनि अब सागर जेलबाट छुट्नेछन् र ती दिदीहरू भने जेलमा जानेछन्। हो, हजुरले पनि विध्वंसले सबै कुराहरू पुलिस चौकीमा गएर पुलिसलाई भनेर सालाले गरेको त्यो सबै कर्तुतहरू र सागर निर्दोष छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै भिडियोलाई अन्त्यसम्म हेरी हामी साथ रहनका लागि अनुरोध गर्दछु। हो, पक्कै पनि कान्छी सिरियल भाग 303 को अन्त्यमा भने विध्वंस दाजुले आफ्नो सालाले गरेको त्यो गल्ती हो भन्ने शङ्का लागेपछि आफ्नो घरमा पुगेपछि भने आफ्नो दिदी र आफ्नो बुढीको सबै प्लानहरू कुराहरू सुनिसकेपछि भने आफ्नो सागर ज्वाइँलाई निकाल्नका लागि अब भने उनले नयाँ प्रुफ पाएका छन्। पक्कै पनि अब भने सागर जेलबाट निस्कनुपर्छ, साथै कान्छी र सागर मिलेर बस्नुपर्छ र उता सालाले गरेको गल्तीहरू भन्ने पुलिसकोमा लगेर सागरलाई त्यो जेलबाट निकाल्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। हो साथीहरू, आज चाहिँ म कान्छी सिरियल भाग 303 को रिभ्यू अर्थात् मुख्य मुख्य घटनाहरू या अब आउने कान्छी सिरियल भाग 304 मा के हुन सक्छ त भन्ने प्रिडिक्सन भिडियो लिएर आएको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी हामी साथ जोडिनका लागि नभुल्नुहोला। ल साथीहरू, अब चाहिँ हामी कान्छी सिरियल भाग 303 को रिभ्यू अर्थात् मुख्य मुख्य घटनातर्फ लागौँ है त। जब कान्छी आफ्नो बुढा सागरलाई भेट्नका लागि जेल गएर अब सागर बच्न सक्दैन भन्ने कुरा गरिरहने क्रममा भने विध्वंसले सबै कुराहरू थाहा पाएको थियो। हो, पक्कै पनि कान्छी र विध्वंस दाजु मिलेर सागरलाई बचाउनका लागि धेरै प्लानहरू गरे तापनि त्यो सबै कुराहरू एक असफल नै भएको थियो, किनकि उनको साला अझै पनि भेटिएका थिएनन्। हो, अब भने पक्कै पनि सागरले न्याय पाउनेछन् र ती सालाहरू दिदी र बुढीले पनि जेलमा त्यो चिसो हावा खानुपर्छ है। हो, अब चाहिँ हामी घटनाहरू अर्थात् रिभ्यूतर्फ लागौँ है त। पक्कै पनि अब सागर त्यो जेलबाट निस्कनेछ। जब मित दाई विध्वंस र कान्छी सागरलाई भेट्नका लागि जेलमा पुगेका हुन्छन् तब भने उनले सागरलाई सबै कुराहरू भन्ने क्रममा भने सागरले सबै त्यो कुराहरू सुनिसकेपछि भने विध्वंस दाजुले आफ्नो सालालाई शक गरिरहेका छन्। पक्कै पनि अब भने यो सबै कुराहरू मेरै सालाले गरेको हुनुपर्छ भन्ने शक गरेका छन्। उता भने ती सानो नानी जुन ती गुन्डाहरूले बलात्कृत गरेर मारेका थिए र सागरलाई फसाएका थिए, उनका बुबाले भने आफ्नो बुढीलाई दोष दिएका छन् र तिमीले मेरो छोरीलाई किन जङ्गलमा दाउरा लिन पठायौ, मैले तिमीलाई पठाएको थिएँ, जे भए पनि मेरो छोरी थिए, तिमीले अहिले मेरो सानो छोरीलाई मार्यौ भनेर गाली गरिरहेका छन्। पक्कै पनि सानो नानीले गर्दा आज सागरको जीवन पनि बर्बाद भइरहेको छ र ती नानीको जीवन पनि सकियो। अहिले हाम्रो देशको अवस्था हेर्ने हो भने एउटाले सजाय गर्छ, एउटाले गल्ती गर्छ र अर्काले सजाय पाउँछ, यस्तै देखाइएको छ कान्छी सिरियलमा पनि। ती गुन्डाहरूले भने ती सानो नानीलाई बलात्कृत गरेर फालिसकेपछि सागरलाई त्यस्तो अवस्थामा राखेर लागु औषधहरू पनि उनको गोजीमा राखिदिएपछि भने सागर फँसेका थिए। अझ अब के यस्तो घटना देखिएको छ कि सागरले नै ती नानीलाई बलात्कृत गरेर फ्याँकेको र त्यस्तो अवस्थामा पुर्याएको भन्ने प्रुफ पनि पुलिसले लिएका छन्। कि ती सालाहरूले र ती दिदीहरूले घुस खुवाएर त्यस्तो त गरेका होइनन् साथीहरू? पक्कै पनि जब पुलिसले सागरलाई सोधेका हुन्छन्, तिमीले यो सबै गरेको हो भने भन, तिमी लुकाएर लुक्ने अवस्थामा छैनौ, किनकि तिमीले नै गरेको भन्ने प्रुफ मसँग आइसकेको छ, अब भने तिमी फस्नेछौ भन्ने क्रममा भने सागर आत्तिएका छन्। सागरले सोधेका थिए के भयो भनेपछि उनले भनेका छन्, तिम्रो त्यो रिपोर्टमा भने त्यो पिसाब, तिम्रो खकार सबै म्याच भएको छ, तिमीले नै बलात्कृत गरेको भन्ने कुराहरू प्रुफ भइसकेको छ। आखिर तिमीले ती सानो नानीलाई बलात्कृत गरेर फाल्ने क्रममा तिमीलाई कुनै पनि डर त्रास लागेन? आफ्नो छोरी समान बच्चीलाई मारेर फाल्यो भनेर पुलिसले भनिसकेपछि भने सागर सक भइरहेका छन्। आखिर सागरले गल्ती गरेका थिएनन्, तपाईँ हामी दर्शक साथी सबैलाई थाहा भएकै कुरो हो। तर पनि अहिले सागरले भने साह्रै नै दुःख पाइरहेका छन्। के अब सागर त्यो जेलबाट कहिले पनि ननिस्कने हुन् त? सागरलाई फसाउनका लागि त्यति बलियो प्रुफ पनि कसले तयार पार्यो त? कि सबै यो खेल ती साला दिदी र बुढीले गरेका त होइनन्? पक्कै पनि उनीहरूले गर्दा नै हो। तर पनि अब भने पक्कै तिनीहरूको प्लान विध्वंस दाजुले थाहा पाउनुपर्छ। र अन्त्यमा विध्वंस दाजु घर जाने क्रममा भने जब उनको बुढी र दिदीले अब भने हाम्रो सालालाई घरमा बोलाउनुपर्छ र अब भने पक्कै पनि सागर सधैँभरिका लागि फस्नेछ र हामीले यो गरेको प्लान पक्कै पनि मेरो बुढालाई पनि थाहा हुने छैन र हाम्रो यो घरको सम्पत्ति पनि सबै हाम्रो हातमा लिनुपर्छ भन्ने क्रममा भने विध्वंस दाजुको इन्ट्री भएको थियो। विध्वंस दाजुले बताएका थिए, पक्कै पनि यो सबै कुराहरू मैले थाहा पाइसकेँ, अब भने कसको हालत खराब गर्नुपर्ने हो म गर्छु भनेर भनिसकेपछि उनीहरू सक भएका थिए कि अब विध्वंस दाजुले ठुलै निर्णय लिएर ती सालालाई भेटाएर ती गुन्डाहरूले गरेको हो त्यो सबै कुराहरू भन्ने प्रुफ पुलिस चौकीमा गएर पुलिसलाई दिइसकेपछि भने के अब सागर निस्किएर आएर कान्छीसँग फेरि पनि जीवन बिताउन सक्लान् त साथीहरू? हजुरलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि पक्कै नभुल्नुहोला। हो, अब भने कान्छी सिरियल भाग 303 मा के भयो भन्ने कुराहरू थाहा पाउनुभयो। अब चाहिँ हामी कान्छी सिरियल भाग 304 मा के हुन्छ भन्ने प्रिडिक्सन अथवा अनुमान गरौँ है त। पक्कै पनि विध्वंसले सबै कुराहरू थाहा पाइसकेका छन्। अब भने उनकी बुढी, दिदी र सालाहरू भने कुनै पनि हालतमा बच्ने छैनन्। पक्कै पनि अब सागर त्यो जेलबाट निस्कने छन्। पक्कै पनि अब आउने भाग कान्छी सिरियल 304 मा भने सागर जेलबाट निस्किएर त्यो सबै गरेको गल्ती साला, ती दिदी र आफ्नो बुढीको हो भन्ने कुरा विध्वंस दाजुले पुलिसलाई भनिसकेपछि भने सागर त्यो जेलबाट निस्किएर नयाँ जीवन सुरुवात गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो लोकेसन कमेन्ट गर्नुहोला। आजलाई यति नै। जय कान्छी।